लिएर गइन् र कालकुट नाम गरेको जहर पिलाउन थालिन्। त्यति बेर कृष्णले पहिला स्तनपान गर्दै गर्दै के गर्नुभयो भन्दाखेरि जहर पिउनु भयो। जहर पिएर चाहिँ उसको प्राण पिउनु भयो। प्राण जब जाने बेलामा पुतना आत्तेर चिच्याउन थाली, के भयो यस्तो भनेर। सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीवमर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहु प्रस्विन्न गात्रा क्षिपति रुरोदः। सामुञ्च मुञ्चालमिति प्रभाषिणी, छोड्देऊ छोड्देऊ बालक, मलाई बहुत दुःख भयो। मर्ने बेलामा दुःख त सबैलाई भइहाल्छ नि एकछिन त। श्री कृष्णले पक्रिनु भएको छ। कृष्ण भन्नुहुन्छ, अरे सानीमा तपाईँ यति छिट्टो किन आत्तिनु भएको? मेरी आमाभन्दा पहिला आउनुभयो मलाई वात्सल्य पिलाउन, फेरि छोडिदिनु भन्नुहुन्छ। मैले त तपाईँलाई पक्रिसकेपछि म छोड्न जान्दिनँ, अब त तपाईँलाई वैकुण्ठ पुर्याएर मात्रै छोड्छु। कृष्ण कन्हैया लाल की। प्राण उडेर गयो पुतनाको। शरीर यति ठुलो थियो, यत्रो विशाल शरीर डङ्गै लड्यो। पुतनाको शरीर लड्दाखेरि यशोदा मैया नन्द बाबाका पछाडि बगैँचाका ठुला ठुला रुखहरू गर्ल्याम गर्ल्याम ढले। रुखहरू ढलिसकेपछि अब आवाज आयो रुख ढलेको। अनि माता यशोदा यसो कोक्रामा आउँदा कृष्ण पनि हुनुहुन्न, अघिकी त्यो राम्री सुन्दरी पनि छैन, नाचिरहेका थिए गोपीहरू। आत्तेर पछाडि जाँदा त यत्रो ठुलो पहाड जस्तो शरीर, डरलाग्दो, कपालहरू परपर फिजिएको तार जस्तो कपाल डरलाग्दो, आँखाहरू ठुला ठुला कुवा जस्ता आँखा, नङ्ग्राहरू यति परपर फिजिएका, दाराहरू परपर फिजिएका पुतनाका। कृष्ण कन्हैया लाल की। त्यस्तै पुतनाको शरीरमा कृष्ण माथि बसेर हाँस्नु हुँदै रहेछ। नील कमल जस्तो यति सुन्दर, हिलोमा कमल फुले जस्तो त्यस्तो देखियो। माता यशोदाले देखेर आत्तेर जानुभयो, कन्हैया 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 भनेर दौडेर गएर कृष्णलाई निकालेर लिएर आउनुभयो। हे राजा परीक्षित, अनि माता यशोदालाई यस्तो भयो कि मेरो छोरालाई यो राक्षसनी लागिछ, यो पुतना लागिछ, यो त डङ्किनी लागिछ। अब गाउँमा भनिन्छ नि राक्षसनी, बोक्सी, डङ्किनी भनिन्छ कि भनिँदैन? बोक्सी भन्ने चलन पनि छ नि गाउँमा। यता बोक्सी लाइन्छ कि लाइँदैन? कृष्ण कन्हैया लाल की। यतातिर बोक्सी लाउने चलन छ कि छैन? छ। अलिकति गरिब, अलिकति लामा दाँत भएका, अलिकति अनुहार त्यस्तै चाउरी परेकालाई देख्ने बित्तिकै ऊ त ऊ बोक्सी बुढी आई भन्ने चलन हाम्रो छ नि। अज्ञानता हो त्यो, ज्ञानको कमी हो, शिक्षाको कमी हो। हाम्रै आमाहरू हिजो अस्ति गाउँमा हिँड्दै बढेका, हामीहरूलाई हुर्काएका आमाहरूलाई हामी रिस उठ्यो भने बोक्सी लगाउँछौँ। बोक्सी लगाउने पनि दाजुभाइले लाउनुहुन्न, दिदीबहिनी नै हो बोक्सी लाउने। धामी पनि आफै दिदीबहिनी, बोक्सी पनि आफै। यता बोक्सी लाउनु हुँदैन। जसले अर्कालाई बोक्सी बोक्सी भन्छ नि ऊ आफै बोक्सी हो। त्यो नराम्रो भावना चाहिँ बोक्सी हो है, अर्कालाई नराम्रो भन्ने भावना बोक्सी हो। कृष्ण कन्हैया लाल की। तर मैले यो ओख्रे बरबोटेमा यस्तो देखेँ, मैले महाराजजीसँग पनि परम आदरणीय गुरुजी डाक्टर तिलक चैतन्य महाराजजीलाई भने, महाराजजी यो ठाउँमा मलाई यति राम्रो लाग्यो, यहाँ यति एकता, समान व्यवहार सबैमा, सबैजना मिलेर कार्य गर्ने, मिलेर भोजन खाने, मिलेर पकाउने, सबैजना एक रूप देखेर मलाई यति खुसी लाग्यो। यो विकास पश्चिममा अहिलेसम्म हुन सकेको छैन। म देवघाटमा बस्छु, देवघाटमा त्यही चितवन जिल्लामा पनि यस्तो विकास हुन सकेको छैन। यस्तो विकास त पश्चिमतिर त हुनै सकेको छैन। यहाँ त यति राम्रो विकास, सबैभन्दा एकता, एक रूप देखेँ मैले। यो जति ठुलो विकासहरू केही होइन। यो विकास अझै बढेर जाओस्, म हजुरहरूलाई प्रार्थना गर्छु। कृष्ण कन्हैया लाल की। एकजुट एकता। र त्यसले गर्दा यो बोक्सी सोक्सी भन्ने उतैतिर पश्चिमतिर उतै होला, तर यता छैन। मलाई छ जस्तो लाग्दैन, नहोस् पनि यहाँ। र भक्तजन, मेरो पनि पुर्खौली थलो त ताप्लेजुङ हो। ताप्लेजुङको हाङपाङ मेरो पिताजीको जन्म, माताजीको जन्म त्यही ताप्लेजुङकै खेबाङ भन्ने जिल्लामा। गौतम मेरो मावली, घिमिरे म थरी। त्यसले गर्दा मेरा हजुरबाहरू पनि पण्डित हुनुहुन्थ्यो, ज्योतिषी हुनुहुन्थ्यो, सबै उपाध्याय हुनुहुन्थ्यो, सबैले उपाध्याय लेखाउनुहुन्थ्यो, त्यस्ता हुनुहुन्थ्यो। तर म म चाहिँ यो जातपातको अनेक यो रूढिवादी परम्परा कहिल्यै पनि मान्दिनँ। यो रूढिवादी परम्परालाई तोड्ने मेरो पहिल्यैदेखिको आदत हो। नेपालमा जति बेर पनि नारीले केही पुराण भनेका थिएनन्, पुराण भन्नु हुँदैन, चौकीमा बस्नु हुँदैन, नारीले बोलेको चाहिँ के अरे एउटा के भन्छ नि, के बासेको अरे, पोथी बासेको, कृष्ण कन्हैया लाल की, त्यो पोथी बासेको भन्ने समयमा म आजभन्दा 25 वर्ष अगाडि श्रीमद् भागवत भन्नलाई चौकीमा चढेको हुँ व्यास भएर। त्यसले गर्दा नेपाल राष्ट्रमा प्रथम महिला भनेर त्यति बेर मलाई राजगुरुहरूले अनि डाक्टर स्वामी प्रपन्नाचार्यजी अनि दिपेन्द्र सरकार, राजा दिपेन्द्र सरकार त्यति बेर वर्तमान हुनुहुन्थ्यो, उहाँको हातबाट चाहिँ मलाई अभिनन्दन गर्नुभएको थियो र नेपाल राष्ट्रको पहिलो नारी भनेर। भक्तजन, यो केवल मेरो मात्रै सम्मान होइन, यो सबै नारीहरूको सम्मान हो। त्यति बेर मैले त्यो परम्परालाई चिर्न धेरै गाह्रो भएको थियो, तर अहिले हजारौँ नारीहरू निस्किनु भएको छ। हजारौँ त नहोलान्, सयौँ नारीहरू पुराण भन्दै निस्किनु भयो। उहाँहरूले भन्नुहुन्छ तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँ हाम्रो प्रेरणाको स्रोत। त्यति बेरको जमानामा मैले कथा पढेर आउँदा पनि ब्यासमा बस्न नदिन, एक ठाउँ पुराण भएको थियो ठुलो भव्य। यहाँ हाम्रो गुरुजी श्री डाक्टर तिलक चैतन्यजी महाराज पुराण भन्नुहुन्थ्यो त्यति बेर। उहाँको यति सुन्दर कथा हुन्थ्यो, यति व्यापक हुनुहुन्थ्यो। यहाँ हाम्रो डाक्टर तिलक चैतन्यजी महाराज हरेक ठाउँमा उहाँको पुराण लाग्थ्यो। हरेक ठाउँमा सङ्गीतकार एकतिर राखेर अनि पुराण भन्ने चलन साँच्चै नेपालमा उहाँबाट नै सुरुवात भएको। एकपल्ट ताली बजाउनुहोस्, त्योभन्दा अगाडि कसैले पनि गर्दैनथे। हाम्रो डाक्टर तिलक चैतन्यजी महाराजले 4-5 जना सङ्गीतकार राखेर पुराण भन्ने चलन उहाँबाट सुरुवात भएको हो। अनि मलाई कसैले पनि ब्यासमा हुँदैन बस्नु भनेर चाहिँ खेदो गर्थे। मैले उहाँलाई भने, गुरुजी हजुरले पुराण भन्नुहुन्छ, मैले पनि केही सिकेर आएकी छु गीताका श्लोकहरू, मलाई पनि बोल्न दिनु न एकछिन भन्दा अरूले जेसुकै भनौँ नानी तिमीले भन, म मेरो समय दिन्छु तिमीलाई भनेर उहाँले मलाई प्रवचन भन्न दिनुभएको अहिले जस्तो लाग्छ। जयकार लगाउनुहोस् फेरि एकपल्ट। त्यसले गर्दा आज उहाँकै यो धाम, यो सुन्दर धाम उहाँले नै निर्माण गरेको धाममा आएर उहाँले नै मलाई मुङ्सिरमा निमन्त्रणा गर्नुभयो, नानी आएर केही भनिदेऊ भनेर। त्यसले गर्दा उहाँ त हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँ हाम्रो एउटा के हुनुहुन्छ भन्दा पथ प्रदर्शक हुनुहुन्छ र उहाँहरूले नै पुराण भनेको सुनेर हामी पनि यसरी अगाडि बढेका हौँ। र नारीले भन्नु हुँदैन भन्थे, र अहिले सबै नारीहरूले मलाई भन्छन् तपाईँ हाम्रो प्रेरणाको स्रोत भन्दा मलाई कति खुसी लाग्छ हो। एकजनाले नै अगाडि त्यो जुन रूढिवाद परम्परालाई हामीले चिर्दै लानुपर्छ, एकजना अगाडि नबढिकन कोही पनि अगाडि बढ्दैनन् भक्तजन। त्यसले गर्दा मेरो आफ्नो एउटा ताप्लेजुङ नजिकै मेरो पुर्खौली थलो हो र मेरो गाउँ हो, मेरो ठाउँ हो यो भन्ने मलाई एउटा भित्र लागिरहेको छ र तपाईँहरू सबै मेरा हुनुहुन्छ भन्ने मैले सम्झेकी छु। अब त्यो पुतनाको शरीरमा डरलाग्दो देखेर माता यशोदाले लिएर आउनुभयो भूत प्रेत लागे भनेर। अनि के गर्नुभयो भन्दाखेरि गाईको पुच्छर समात्नुभयो, शाण्डिल्य मुनिलाई बोलाउनु भयो अनि झारफुक गर्ने मन्त्रबाट चाहिँ अब के गर्नुभयो भन्दाखेरि झारफुक गर्नुभयो। यहाँनिर श्रीमद् भागवतमा जुन झारफुक गर्ने मन्त्र छ, कोही नानीहरू बिमारी भयो भने त्यति बेर यो झारफुक गर्ने मन्त्रबाट चाहिँ झारफुक गरे भने धेरै राम्रो हुन्छ। हाम्रो यहाँको यज्ञको अध्यक्ष गुरुजीले भन्नुहुन्थ्यो म झारफुक पनि गर्छु, बिमारी निको पार्छु। केबाट निको पार्नुहुन्छ भन्दा भागवतको यो मन्त्रबाट। यो भागवतको दशम स्कन्धको 6 अध्यायको मन्त्र म अलिकति मात्रै भन्दछु। गोमूत्रेण स्नापयित्वा, गाईको गोबर गाईको पिसाबबाट चाहिँ स्नान गराएर चाहिँ अनि गाईको पुच्छार समातेर चाहिँ कृष्णलाई झारफुक गरेको मन्त्र हो। ध्यान दिएर सुन्नुहोस्। कोही आमाहरूका बच्चाहरू बिमारी हुन्छन्, कोही आमाहरूका गर्भमा बच्चाहरू आएर मर्छन् त्यत्तिकै नजन्मिकन, अनि साना साना नानीहरूलाई रोग लाग्छ, के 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 बाहिरको केही लाग्छ होइन, हावा, बाहिरको हावा लाग्छ।